भन्तेज्यू, सुरु गर्नुहोस्।
आजको क्लास हुन्छ, आजको क्लास सुरु गर्न अगाडि पनि हामी सर्वप्रथम हाम्रा शास्ता हुनुभएका भगवान बुद्धलाई तीन पटक नमस्कार गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। हुन्छ, हामी अस्ति यहाँ पुगेका थियौँ है।
भन्ते, वन्दना।
होस्। यहाँ पुग्यो है हामी, यो सो संवेगपत्तो भन्ने ठाउँमा। ल हुन्छ, त्यसो भए आजको क्लास पनि सुरु गरौँ। परित्ति शिक्षाको 8 क्लासको होइन, धम्मपद अट्ठकथा हो। हामी चाहिँ अहिले चक्खुपाल थेर वत्थु, जुन चाहिँ धम्मपदको पहिलो गाथाको कथावस्तु, कथा चाहिँ हामी अध्ययन गर्दैछौँ। त्यसको पनि अब हामी यहाँ पुगिसकेका छौँ है। अब आज यहीँदेखि सुरु गरौँ। त्यसो भए आज अलिकति कसैले पढिदिनु होला, होइन? अनि पढिदिनुहुन्छ कि?
भन्ते, म पढौँ?
पालीबाट पढ्ने हो भन्ते?
पाली पढ्ने हो।
अलि उच्चारण नमिले पनि हुन्छ कि? पढौँ भन्ते?
किताब होला है, त्यो किताब स्पष्ट छैन भने।
म किताबमा हेरेर पढ्छु, यसमा भन्दा किताबमै देखिन्छ।
हुन्छ, हुन्छ।
हजुर, हजुर। सो संवेगपत्तो कासायानि अपनेत्वा गिहिनियामेन परिदहित्वा भन्ते अहं पुब्बे सामनेरो इदानी पनम्हि गिही जातो पब्बजन्तोपि च स्वाहं न सद्धाय पब्बजितो मग्गपरिपन्थभयेन पब्बजितो एथ गच्छामाति आह। आवुसो गिहि पापोपि समण पापोपि पापो एव त्वं सामण भावे थत्वापि सीलमत्तं पूरेतुं नासक्खि। गिहि हित्वा किं नामं कल्याणं करिस्ससि। तादिसेन पापेन ममं एत्थिकोटिगहन्न किच्चं नत्थीति आह। भन्ते अमनुस्सदुपद्दवो मग्गो तुम्हे च अन्धा अपरिणायका कथं इध वसिसत्थाति। अथ नं थेरो आवुसो त्वं मा एवं चिन्तयिं इधेव मे निपजित्वा मरन्तस्सापि अपरापरं परिवर्तन्तस्सापि तया सद्धिं गमनं नामं नत्थीति वत्वा इमा गाथा आभासी। कस्तो गाह्रो पर्ने छ पालीको।
है, ठिकै लाग्यो। अलिक कतै कतै ठाउँमा चाहिँ अलिकति त्यो छ।
यो
समण भावेमा सामण भयो है, लास्टमा अभासी, आभासी भएको है।
अभासी, हजुर, गाथा, इमा गाथा अभासी। अनि अर्थ
तर अलि खर्रै पढ्नु भएको छ तपाईँले, होइन? राम्रै राम्रै पढ्नुभयो। राम्रै।
अनि अर्थ नि पढ्ने कि यो हन्दानहं त्यो?
पढ्न सक्नु भनेको पनि राम्रै हो नि त है। हामी हेरौँ है यो अनुच्छेद नै। ल। सो संवेगपत्तो कासायानि अपनेत्वा गिहिनियामेन परिदहित्वा भन्ते अहं पुब्बे सामनेरो इदानी पनम्हि गिही जातो पब्बजन्तोपि च स्वाहं न सद्धाय पब्बजितो मग्गपरिपन्थभयेन पब्बजितो एथ गच्छामाति आह।
आबुसो। हजुर।
वाक्य लामो वाक्य छ।
हजुर।
ल यो हेरौँ कसरी हामीले अर्थ दिएको छ भनेर। सो भनेको हैन अथवा उसले, उसले संवेग पत्तो, उसले भन्नाले त्यो भान्सा है, भान्जा।
भान्जा
भान्जाले चाहिँ, भान्जा चाहिँ संवेग पत्तो, संवेग भई है, उसलाई चाहिँ पश्चाताप भई भनेर पनि लेखेको छ। संवेग भई कासायानि अपनेत्वा, कासायानि भनेको चाहिँ त्यो चीवर कपडा, उसले चाहिँ जुन चाहिँ लगाएर आएको थियो, श्रामणेर भएर लगाएर आएको जुन चाहिँ चीवर कपडा थियो त्यो चाहिँ छोडेर गिहिनियामेन परिदहित्वा हैन, गृहस्थी अनुसार चाहिँ वस्त्र लगाएर, अब आफैले यहाँ चीवर खोलेको अवस्था है यो है। त्यसले चाहिँ के भन्छ, तिमीले चाहिँ के गर्यो त, शील विपत्तिमा तिमी पुगिसकेका छौ, तिम्रो शील भङ्ग भइसकेको छ भनेर भन्नुहुन्छ नि है। त्यसकारण तिमीले चाहिँ मेरो यो लट्ठी चाहिँ, लट्ठीको टुप्पो चाहिँ छुनु पर्दैन भनेर गाली गर्नुहुन्छ नि है, भन्नुहुन्छ नि है। त्यसपछि यो भान्जाले चाहिँ के गर्छ त, यो संवेग भएर पश्चाताप भएर चाहिँ त्यो आफ्नो लगाइरहेको चीवर खोलेर गृहस्थको रूपमै गृहस्थको वस्त्र अनुसार लगाएर के भन्छ त, भन्ते अहं पुब्बे सामनेरो, भन्ते म पहिले सामनेर थिएँ है। इदानी अहिले, इदानी पन अहिले चाहिँ म गिही जातो गृहस्थी भइसकेँ। पब्बजन्तोपि च स्वाहं न सद्दाय पब्बजितो, पहिला प्रव्रजित हुँदाखेरि पनि हैन मैले चाहिँ के त श्रद्धाले प्रव्रजित भएको थिएन। मग्ग परिपन्त भएन पब्बजितो, यो बाटोमा समस्या अथवा भएको कारणले गर्दाखेरि मात्रै प्रव्रजित भएको थिएँ है। एथ जाउँ, आउनु, गच्छाम जाउँ भनेर चाहिँ भन्यो भने है। अनि महापाल अथवा भन्तेले भन्नुहुन्छ, आवुसो गिहि पापोपि समन पापोपि पापो एव त्वां भूत्वा किं न करिष्यसि तादिशेन पापीति आह। सो गिहि पापोपि समन पापोपि पापो एव, गृहस्थीले गरेको पाप पनि श्रमणले गरेको पाप पनि पाप नै हो। त्वां समन भावे ठत्वापि, तिमी श्रमण भावले बस्दा अथवा प्रव्रजित भएर बस्दा पनि शीलमत्तं पूरयितुं नासक्कि, शील पनि पुरा गर्न सकेनौ। गृहस्थी भएर कि पापेन, त्यो जस्ता पापीहरूको हैन, पापीले मम यट्टकोटि गहन किच्चं नत्ति, मेरो त्यो लौरोको टुप्पो समात्ने काम चाहिँ छैन भनेर चाहिँ स्थविरले भन्नुहुन्छ भने। त्यसपछि भन्ते अमनुस्सुपद्दवो मग्गो तुम्हे च अन्धा अपरिनायका कथं इद वसिस्सथाति भनेर भन्छ भान्साले। के भन्यो त, भन्ते अमनुष्य उपद्रवो मग्गो रे, भन्ते यहाँ चाहिँ के त अमनुष्य उपद्रव हैन, अमनुष्य उपद्रव भएको बाटो हो यो। तुम्हे च अन्धा अपर
जस्तो लाग्यो।
तपाईँ आँखाले नदेख्ने र सथ तपाईँ यहाँ कसरी बस्नु?
नेट बिग्रेको
आवसो त्वाङमा एवं तस्सापि अपरापरं परिवर्तन तस्सापि तया सद्धिं गमनं नाम नत्थि इति वत्वा इमा गाथा अभासी है। त्यसपछि अथनं थेरो, त्यसपछि स्थविरले आवुसो आवुस त्वं मा एवं चिन्तयि, तिमी यसरी अथवा यस्तो चिन्ता नलिऊ अथवा मेरो बारेमा चिन्ता नलिऊ। इधेव मे निपज्जित्वा, यहाँ नै मेरो हैन, निपज्जित्वा ढलेर, मरन्तस्सापि मरे तापनि, अपरापरं मरे तापनि, अपरापरं परिवत्तन्तस्सापि अगाडि पछाडि के भन्छ ढले तापनि, तया सद्धिं तिमीसँग, गमनं यात्रा, नाम नत्थि यात्रा अथवा गमन चाहिँ हुने छैन भनेर चाहिँ वत्वा भन्नु भएर इमा गाथा अभासि यी गाथाहरू भने। गाथा के त? हन्दाहं हतचक्खुस्मि कन्तारद्धानमागतो सेय्यमानो न गच्छामि नत्थि बाले सहायता। हन्दाहं हतचक्खुस्मि कन्तारद्धानमागतो मरिस्सामि नो गमिस्सामि नत्थि बाले सहायताति। यसको अर्थ चाहिँ हन्द अहं हतचक्खुस्मि, ओहो म आँखा देख्दिनँ है। यो ठ्याक्क अब नेपालीमा पनि त्यसरी नै अब अनुवाद गर्न चाहिँ यहाँ देखिएको छ भानु किताबमा। ओहो म आँखा देख्दिनँ अरे। कन्तारद्धानमाग, कन्तार भनेको अब यो हाम्रो के भन्छ यो कान्तार अथवा यो जङ्गलको बाटो रे। सेय्यमानो भनेको चाहिँ यहाँ ढले तापनि भनेको छ। ढले तापनि न गच्छामि जाँदिन, नत्थि बाले सहायता मेरो मूर्खहरूसँग के त सहायता अथवा उनीहरूकोसँग चाहिँ सङ्गत चाहिँ हुँदैन भनेर चाहिँ भन्नुहुन्छ। अझै भन्नुहुन्छ कि हन्दाहं हतचक्खुस्मि, ओहो मेरो म आँखा देख्दिनँ, कन्तारद्धानमागतो धेरै जङ्गलको बाटो टाढाबाट आइसकेको छु, मरिस्सामि नो गमिस्सामि यहीँ मर्नेछु तर जाने छैन, नत्थि बाले सहायता मेरो बाल अथवा मूर्खहरूसँग चाहिँ सङ्गत छैन भनेर चाहिँ स्थविर भन्तेले चाहिँ भन्नुहुन्छ। ल हुन्छ, यो तलको पनि पढ्नु त अनुच्छेद यो
म पढौँ।
हुन्छ।
भन्ते वन्दना।
सुखी होस्।
तं श्रुत्वा इतर संवेगजातो भारियं वत मे साहसिकं अननुत्सब्बिकं कम्मं कथन्ति बाहा पग्गय कदन्तो वनसन्दं पक्खन्दित्वा तथा पक्कन्तोव अहोसि थेरसापि शीलतेजेन 60 योजनायामं 50 योजन वित्थतं 15 संयोजन बहलं जयसुमन पुप्पवन्नं निसिद्धनुत्तहं कालेसु वनमनुन्नमनपक्कतिकं सक्कस देवरञ्ञुं पण्डुकम्बलशिलासनं उन्हाकारं दस्सेसि यक्खो कोनुखो मं थाना चावेतुकामोति वलोक्यन्तो दिव्येन चक्खुना थेरं अद्दस्स तेनाहु पोराना। भन्ते। ठिक छ भन्ते।
हजुर।
मैले तेनाहु पोरानासम्म सकाएँ, ठिक छ भन्ते?
ठिकै छ। अलिकति नेपाली पख्नु है।
हजुर।
यो पन्यास भन्नु नै भन्ने हो है।
ए, पन्यास योजन।
पन्यास होइन, पन्यास। पन्यास।
ए, पन्यास। हस् भन्ते।
हुन्छ, ठिकै छ। ल, अब यसको पनि हेरौँ।
नेपालीमा पढौँ?
पढ्नुहुन्छ?
त्यो कुरा सुनेर ऊ भान्जा पश्चाताप भई मैले गह्रौँ नराम्रो अनुचित काम गरेँ भनी हात पाखुरामा राखी रुँदै वनभित्र पस्यो। स्थविरको शीलको प्रभावले 60 योजन लम्बाइ, 50 योजन चौडाइ र 15 योजन अग्लो जयसुमन फुल वर्णको बस्दा तलतिर जाने र उठ्दा माथितिर आउने शक्र देवराजको पण्डु कम्बल शिलासन तातियो। शक्रले कसले मलाई मेरो स्थानबाट च्युत गर्न खोजेको भनी दिव्य चक्षुद्वारा हेर्दा स्थविरलाई देखे। त्यसैले पुराणाहरूले भनेका छन्, सहस्रनेत्रो देवेन्द्रो दिव्यचक्षुं विशोधयि पापगरही अयं पालो आजीवं परिशोधयि। सहस्रनेत्रो देवेन्द्रो दिव्यचक्षुं विशोधयि धम्मगरुको अयं पालो निसिन्नो शासने रतोति। सहस्रनेत्र देवेन्द्रले दिव्य चक्षु विशोधन गरे, पापलाई निन्दा गर्ने यो पाल आजीवन परिशुद्ध गरे। सहस्रनेत्र देवेन्द्रले दिव्य चक्षु विशोधन गरे, धर्मलाई गौरव राख्ने यो पाल शासनमा रही प्रसन्न भए भन्ते।
यहाँनिर चाहिँ तं श्रुत्वा, तपाईँको माइक खोलेको हुनुहुन्छ। साउन्ड। ल, तं सुत्वा इतरो संवेगजातो भार्यं वत मे साहसिकं अननुच्छविकं कम्मं कतन्ति बाहा पग्गैह कन्दन्तो वनसण्डं पक्खन्दित्वा तथा पक्कन्तो व अहोसि। है, तं सुत्वा भनेको त्यस कुरा सुनेर अथवा त्यो सुनेर, इतरो संवेगजातो होइन, अर्को चाहिँ अथवा ऊ भान्जा चाहिँ पश्चाताप संवेग उत्पन्न भएर के सोच्यो त उसले? यता क्रूर अथवा एकं कम्मं कतं नसुहाउने अनुचित काम गरेँ भनेर बाहा पग्गैह हात पाखुरामा राखी कन्दन्तो रुँदै वनसण्डं पक्खिन्दित्वा जङ्गलभित्र पसेर तथा पक्कन्तो अहोसि त्यहाँ यता त्यहीँ नै शीलतेजेन 60 योजनायामं 50 योजन वित्थतं 15 योजन बहलं जयसुमन पुप्पवण्णं निसीदनुट्ठहनकालेषु ओनमन उन्नमन पकतिकं सक्कस्स देवरञ्ञो पण्डुकम्बलशिलासनं उन्हाकारं दस्सेसि। यहाँ चाहिँ अब यो वाक्यले चाहिँ शक्र देवराजको अथवा इन्द्र भनेर हामीले भन्छौँ नि होइन, इन्द्रले उसको आसनको बारेमा हामीले सुनिरहेका छौँ नि होइन, पण्डुकम्बल आसन शिलासन भनेर। यो पण्डुकम्बल शिलासनको बारेमा चाहिँ कस्तो आसन हो भनेर चाहिँ यो वाक्यले चाहिँ के गर्छ त वर्णन गरिएको छ है। ल, यहाँ के भनेको छ, थेरस्सापि शील तेजेन स्थविरको शीलको प्रभावले शीलको तेजले चाहिँ 60 योजन यामं 60 योजन लामो 50 योजन वित्ततं पन्यास भनेको 50, 50 योजन चौडाइ होइन, 15 योजन बहलं 15 योजन अग्लो जयसुमन पुप्पवर्ण जयसुमन फुल वर्ण रे। जयसुमन पुप्पवर्ण भन्नाले तपाईँहरूले यो जयसुमन फुल वर्णको भनेर बुझ्नुहुन्छ?
भन्ते बुझेन। जयसुमन फुल वर्णको भनेको
थाहा भएन है। यसलाई चाहिँ अब हामीले यो के भन्छ बाह्रमासे फुल भन्छ नि है, अथवा रक्तपुष्पी भनेर भन्छ नि है, जपाकुसुम भनेर पनि भन्दो रहेछ है। जुन यो रातो वर्णको, रातो रातो वर्णको हैन कलरको यो फुल हो यो हैन। त्यो 15 योजन अग्लो त्यो जयसुमन फुलको रङको हैन आसन, जहाँ चाहिँ निषिदन बस्दाखेरि बस्दा चाहिँ के भन्छ ओ नमन हैन तल जाने, उठ्दाखेरि चाहिँ माथितिर आउने। सक्कस्स देवरण्यो शक्रदेवराजको पण्डु कम्बल शिलासन, पण्डु कम्बल शिलासन चाहिँ उन्हाकारं दशेसी के भन्छ तातिन थाल्यो। अनि शक्रले चाहिँ कोन खो मङठाना चावेतुका मोती ओलो केन्तो दिव्येन चक्कुना थेरङ अद्दस। अनि शक्रले चाहिँ कसले चाहिँ के भन्छ मेरो यो ठाउँबाट मलाई चाहिँ झार्न खोज्यो अथवा च्युत गर्न खोजेको भनेर हेर्दाखेरि दिव्य चक्षुले स्थविरलाई देखे रे। तेनाहु पुराणा, तेन पुराणा आहु, त्यसकारण चाहिँ पुराणा भनेको चाहिँ, पोराणा भनेको चाहिँ पोराणा भन्नाले यो ठाउँ ठाउँमा
बुढाबुढी मान्छे भनेको होला यो।
बुढाबुढी मान्छेहरूले
बुढाबुढी मान्छेले भनेको हो कि जस्तो लाग्यो। पुरानोको कुरा सुन्ने भन्छ नि।
यो ठाउँ ठाउँमा यसरी पोरा है, यहाँ मात्र होइन, यो पोराणा भनेको चाहिँ पुरानो स्थविरहरूले है, यो पछि चाहिँ स्थविरहरूले चाहिँ अझ पुरानो भन्तेहरूले जुन चाहिँ यो त्रिपिटकको रक्षा गर्दै आउनुभयो नि है, उहाँहरूले चाहिँ भन्नुभएको रे यो गाथा चाहिँ। के भन्नुभयो त? सहस्रनेत्तो देविन्दो दिव्यचक्षुं विशोधयि पापगरही अयं पालो आजीवं परिशोधयि। सहस्रनेत्तो देविन्दो दिव्यचक्षुं विशोधयि धम्मगरुको अयं पालो निसिन्नो शासने रतोति। यसको अर्थ अब प्राय सेम सेम नै छ यो गाथा दुईटा। सहस्र नेत्र देवेन्द्रले, सहस्र नेत्र भन्नाले
सय भन्दा
सय हो, सहस्र भनेको सय हो, सहस्र भनेको सय हो।
अझ धेरै सयौँ सय भन्छ नि, सयौँ सय।
ठ्याक्क कति सहस्र भनेको ठ्याक्क कति हो? पालीमा सहस्र, संस्कृतमा सहस्र, सय हो।
हजुर।
सयलाई त शत भन्छ नि है, सयलाई शत भन्छ नि है। ल, सहस्र भनेको चाहिँ हजार भनेको है, हजार। ल, सहस्र नेत्र देवेन्द्रले भनेको हजार नेत्र भनेको आँखा भएको देवेन्द्रले दिव्य चक्षु चाहिँ विशोधन गरे अथवा परिशुद्ध गरे। अनि पापलाई निन्दा गर्ने, पाप गरही अयं पालो, पापलाई निन्दा गर्ने यो पाल अथवा पालक आजीवं परिशोधही भन्नाले आफ्नो आजीवन चाहिँ परिशुद्ध गरे। सहस्रनेत्रो देविन्दो, सहस्रनेत्र देवेन्द्रले दिव्य चक्षु विशोधही, दिव्य चक्षु, आफ्नो दिव्य चक्षु विशोधन गरे। धम्म गरुको अयं पालो, धर्मलाई गौरव गर्ने राख्ने यो पाल पालक निसिन्नो शासने रतो, यो शासनमा के त प्रसन्न भई रहि बसिरहन्छ, बस्छ। अतस्स एतदहोसि सचाहं एव रूपस्स पापगरहिनो धम्मगरुकस्स अय्यस्स सन्तिकं न गमिस्सामि मुद्दा मे सत्तदा फल। यहाँ फालेय हुनुपर्ने जस्तो लाग्यो, फलेय छ, फालेय गमिस्सामि तस्स सन्तिकन्ति ततो। अतस्स एतदोषि, त्यसपछि उसलाई यस्तो लाग्यो, उसलाई भनेको शक्रलाई है, यो शक्रलाई चाहिँ उसको शक्रको के तात्यो त त्यो पण्डु कम्बल शिलासन चाहिँ उसको चाहिँ आसन चाहिँ तातेको हुनाले चाहिँ उसले चाहिँ यसरी विचार गर्यो। उहाँ स्थविर भन्तेलाई पनि देख्नुभयो भने दिव्य चक्षुले देखिसकेपछि चाहिँ यस प्रकारले विचार गर्यो रे।
सचे अहं एव रूपस्स पापगरहिनो धम्मगरुकस्स अय्यस्स सन्तिकं न गमिस्सामि मुद्धा मे सत्तदा फालेय्य गमिस्सामि तस्स सन्तिकन्ति। यदि म यस्तो पापलाई निन्दा गर्ने, पापगरहिनो, पाप भने मुद्धा मे सत्तदा फालेय, मेरो शिर अथवा टाउको सत्तदा 7 टुक्रामा के हुनेछ त? फुट्नेछ, 7 टुक्रा हुनेछ। गमिस्सामि तस्स सन्तिकं, जानेछु उहाँको नजिक भनेर चाहिँ ततो त्यसपछि सहस्रनेत्तो देविन्दो देवरज सिरिन्धरो तङ्खनेन आगन्त्वान चक्कुपाल मुपागमी। सहस्रनेत्र देवेन्द्र देवराज श्रीयुक्तले, श्रीले युक्त भएको तङ्खनेन आगन्त्वान त्यस क्षणमा ऊ चक्कुपाल मुपागमी, चक्कुपाल मुपागमी भनेर चक्षुपालको नजिक गएर चक्षुपाल स्थविरको नजिक आयो है। त्यही क्षणमा चाहिँ उसले चाहिँ के सोच्यो त? यदि यो जस्तो के भन्छ पापलाई निन्दा गर्ने, धर्मलाई गौरव गर्ने स्थविर भन्ते कहाँ गएन भने चाहिँ मेरो चाहिँ यो टाउको 7 टुक्रा हुनेछ, त्यसकारण चाहिँ उहाँ समक्ष जानुपर्छ भनेर चाहिँ अब चक्षुपाल भन्तेको अगाडि चाहिँ यो शक्र देवेन्द्र चाहिँ आउँछ। अनि ततो उपगन्त्वा च पनथेरस्स अविदूरे पदशब्दमकासि। त्यसपछि के गर्यो त? नजिक आएर स्थविरको के भन्छ नजिक आएर हैन, नजिकै त्यो पैतालाको अथवा त्यो पाउको आवाज चाहिँ निकाल्यो। भन्तेले त देख्नुहुन्न नि हैन, अनि चाहिँ के भन्छ त्यो खुट्टाको आवाज चाहिँ निकाल्यो अरे है। अथनं थेरो पुच्ची, त्यसपछि त्यो आवाज सुनेर स्थविरले सोध्नुभयो, को एसोति, को एसोति, यो को हो अथवा अगाडि को हो भनेर चाहिँ सोध्नुभयो अरे, सोधे। अहं भन्ते अद्धिकोति, भन्ते म यात्री हुँ, यात्रु हुँ है। कोहिं यासि उपासकाति, उपासक तिमी कहाँ जाँदैछौ त? सावत्तियं भन्ते, भन्ते श्रावस्तीमा। याहि आउसो, आउसो त्यसो भए जाऊ। अय्योपन भन्ते कुहिं गमिष्यति, भन्ते तपाईँ आर्य चाहिँ कहाँ जाँदै हुनुहुन्छ त? अहम्पि तथैव गमिष्यामि, म पनि त्यही श्रावस्तीमा नै जाँदैछु। तेन हि एकतोव गच्छाम भन्ते, भन्ते त्यसो भए सँगै जाउँ। अहं आउसो दुब्बलो मया सद्धिं गच्छन्तस्स तव पपञ्चो भविष्यति इति। आउसो आउस, अहं दुब्बलो म दुर्बल छु हैन, मया सद्धिं मसँग गच्छन्तस्स, गच्छन्तस्स तव जाने तिमीलाई पपञ्चो प्रपञ्च अथवा झन्झट भविष्यति हुनेछ। मह्यं अच्चायकं नत्थि। अब यहाँ किताबमा चाहिँ हामीलाई के दिएको छ त? मैले सेवा गर्न पाएको छैन भनेको छ है, मह्यं अच्चायकं नत्थि। तर यो अच्चायकं भन्ने शब्द चाहिँ के हो त? यो अर्जेन्ट भन्छ नि हामीले, हतार है। यहाँ चाहिँ के हो त? मह्यं अच्चायकं नत्थि, मलाई हतार छैन भने, मलाई हतार छैन। अहम्पि अय्येन सद्धिं, म पनि आर्यसँग गच्छन्तो दशसु पुण्य, गच्छन्तो जाँदै दशसु पुण्यक्रिया वत्थुसु एकं लभिष्यामि, 10 पुण्यक्रियाहरू मध्ये एउटा भए पनि एउटा पाउनेछु। एकतो गच्छाम भन्ते, भन्ते सँगै जाउँ चाहिँ के त यो शक्रले चाहिँ अब रूप धारण गरेर, यात्रुको रूप धारण गरेर भन्तेको अगाडि आएर सँगै जान चाहिँ प्रस्ताव राख्यो। ल यो पनि यो अनुच्छेद एउटा पनि पढ्नु।
भन्ते मैले पढौँ?
हुन्छ।
वन्दना भन्ते। थेरो एसो सपुरिसो भविस्सतीति चिन्तेत्वा तेन हि सद्धिं गमिस्सामि यत्थि कोटि गण्ण उपासकाति आह। सक्को तथा कत्वा पठविं संघिपन्तो सायह्न समये जेतवनं सम्पापेसि। थेरो सङ्घपणवादिसद्दं सुत्वा कत्थेसो सद्दोति पुच्छि। सावत्थियं भन्तेति। पुब्बे मयं गमनकाले चिरेण गमिमाति। अहं उजुमग्गं जानामि भन्तेति। तस्मिं खणे थेरो नायं मनुस्सो देवता भविस्सतीति सल्लक्खेसि। सहस्सनेत्तो देविन्दो देवरज्जसिरिन्धरो संघिपित्वान तं मग्गं खिप्पं सावत्थिमागमीति।
भयो।
भन्ते, नेपालीमा पनि पढ्ने?
यो हजुर। पर्दैन। यो सङ्खिपन्तो है, सङ्खी, यो सङ्खी हो है।
सङ्खी, हजुर।
सङ्खी, सङ्खिपित्वान।
हजुर।
अनि सङ्खिपन्तो है।
हजुर, हस्, सङ्खिपित्वान। अलि अक्षर बिग्रेको रहेछ।
हजुर। ल, यहाँ हेरौँ अब। हजुर। थेरो एसो सप्पुरिसो भविस्सतीति चिन्तित्वा, स्थविरले एसो सप्पुरिसो, यो सत्पुरुष हुनु, भविष्यति हो भनेर अथवा हुनुपर्छ भनेर चिन्तित्वा विचार गरेर तेन हि सद्धिं गमिस्सामि, त्यसो भए सँगै जानेछु। यट्ठिकोटिं गण्ह, यो के भन्छ, लौरोको टुप्पो समात उपासक, उपासक लौरोको टुप्पो समात आह भने। सक्को तथा कत्वा, शक्रले सो अनुसारै गरी अथवा त्यो लौरोको टुप्पो समाती पठविं सङ्खिपन्तो सायह्न समये जेतवनं सम्पापेसि। पठविं सङ्खिपन्तो भनेको के भन्छ, यो बाटो हैन, पठवी अथवा जमिन पृथ्वीलाई चाहिँ संक्षिप्त छोटो बनाएर सायह्न समये बेलुका अथवा साँझको समयमा जेतवनं सम्पापेसि जेतवनमा पुर्‍याइदियो। थेरो शङ्खपणवादिसद्दं सुत्वा कत्थेसो सद्दोति पुच्छि। स्थविरले हैन, शङ्ख बाजा आदिको हैन, वा त्यो बाजागाजा आदिको शब्द सुनेर कत्थ एसो सद्दो, यो स्वर के को स्वर हो भनेर पुच्छी, सोधे। सावत्थियं भन्ते, भन्ते श्रावस्तीको स्वर हो हैन। पुब्बे मयं गमनकाले चिरेण गमिम्हा, पहिला हामी गएको बेलामा समयमा चाहिँ एकदमै धेरै बेर लागेको थियो। अहं उजुमग्गं जानामि भन्ते, भन्ते मैले अथवा मलाई अथवा मैले उजुमग्गं सिधा बाटो थाहा छ, मा छोटो बाटो थाहा छ भन्न खोजेको हो यहाँ। तस्मिं खणे थेरो, त्यस बखतमा अथवा त्यस क्षणमा स्थविरले नायं मनुस्सो, यो मनुष्य होइन, देवता भविष्यति, देवता हुनुपर्छ इति भनेर सल्लक्खेसि भनेर विचार गरे रे। त्यसपछि अझै गाथा एउटा आउँछ। सहस्सनेत्तो देविन्दो देवरज्जसिरिन्धरो सङ्खिपित्वान तं मग्गं खिप्पं सावत्थिमागमीति भनेर है। यो अनुच्छेदलाई नै संक्षिप्तमा यो गाथाले व्याख्या गरिरहेको छ। सहस्रनेत्र देवेन्द्रले देवराज्य श्री सम्पत्तिले युक्त भएको धारण गर्ने त्यस बाटोलाई छोट्याएर, हैन, त्यो बाटोलाई छोट्याएर छिट्टै, खिप्पं छिट्टै श्रावस्तीमा पुगे। ल, यो अर्को अनुच्छेद।
यो पढ्ने हो भन्ते यो?
हजुर।
भन्ते म पढौँ?
हुन्छ।
साधु भन्ते, वन्दना। सो थेरं नेत्वा थेरस्स वट्ठाय कनित्थकुटुम्बिकेन कारितं पन्नसालं नेत्वा फलके निसीदापेत्वा पिये साहाय्यक
वण्णेन तस्स सन्तिकं गन्त्वा सम्म चूलपालाति पक्कोसि। किं सम्माति। थेरस्सागतभावं जानासीति। न जानामि किं पन थेरो आगतोति। आम सम्म इदानी अहं विहारं गन्त्वा थेरं तया कारितपन्नसालाय निसिन्नकं दिस्वा आगतोमीति। दत्त्वा पक्कासि कि पक्कासि, पक्कामि कि पक्कासि हो?
पक्कामि।
पक्कामि। कुटुम्बिकोपि विहारं गन्त्वा थेरं दिस्वा पादमूले परिवत्तन्तो रोदित्वा इदं दिस्वा अहं भन्ते तुम्हाकं पवज्जितुं नादासीति आदीनि वत्वा। द्वे दारके भुजिस्से कत्वा थेरस्स सन्तिके पव्वाजेत्वा अन्तोगामतो यागुपत्तादीनि आहरित्वा थेरं उपट्ठत्थाति पतियादेसि। श्रामणेरा वट्टपटिवत्तं कत्वा थेरं उपट्ठहिंसु।
भयो।
साधु, साधु। ल। भन्ते मिलेन होला है।
होइन, ठिकै छ, राम्रै छ। ल, हुन्छ। हामी यसको पनि हेरौँ। सो थेरं नेत्वा थेरस्सेवत्थाय कनिट्ठकुटुम्बिकेन कारितं पन्नसालं नेत्वा फलके निसीदापेत्वा पियसहायकवण्णेन तस्स सन्तिकं गन्त्वा सम्म चूलपालाति पक्कोसि। ल, अब यहाँ हेरौँ है। के भन्यो त? सो भनेको को भयो? सो भन्नाले चाहिँ
इन्द्रले, इन्द्रले।
इन्द्र। सो भनेको चाहिँ इन्द्र, होइन? इन्द्रले, उसले चाहिँ थेरं नेत्वा स्थविरलाई लगी थेरस्सेवत्थाय स्थविरको सेवाको निम्ति लागि कनिट्ठकुटुम्बिकेन कारितं पन्नसालं नेत्वा, यो कनिष्ठले, उसको के भन्छ, भाइले, भाइ कुटुम्बिकले बनाइदिएको पर्णशालामा अथवा विहारमा लगेर फलके निसीदापेत्वा मेचमा बसाएर पियसहायकवण्णेन तस्स सन्तिकं गन्त्वा, प्रिय सहायकको अथवा प्रिय साथीको, होइन, वर्णले भेष लिएर, शक्रले चाहिँ प्रिय साथीको भेष लिएर तस्स सन्तिकं त्यो भाइको, होइन, भाइको नजिक गएर सम्म चूलपालाति पक्कोसि, सम्म साथी चूलपाल भनेर बोलाए। किं सम्म, किं सम्म इति, किन साथी भनेर चाहिँ चूलपालले जवाफ दियो। थेरस्सागतभावं जानासीति, स्थविर आउनुभएको कुरा थाहा भयो भनेर सोधे अरे। न जानामि किं पन थेरो आगतो, मैले स्थविर आउनुभएको कुरा थाहा भएन। के स्थविर आउनुभयो? साँच्चै हो र? आम सम्म इदानी अहं विहारं गन्त्वा थेरं तया कारितपन्नसालाय निसिन्नकं दिस्वा आगतोम्हिति वत्वा पक्कामि। सम्म साथी, आम हो, आउनुभयो, इदानी अहं, इदानी भर्खर, होइन, भर्खर अहं विहारं गन्त्वा, म विहार गएर थेरं स्थविरलाई तया कारितपन्नसालाय, तिमीले बनाइदिएको पर्णशाला विहारमा निसिन्नकं दिस्वा बसिएको देखेर आगतोम्हि आएको हुँ वत्वा भनेर पक्कामि फर्कियो। कुटुम्बिकोपि विहारं गन्त्वा थेरं दिस्वा पादमूले परिवत्तन्तो रोदित्वा इदं दिस्वा अहं भन्ते तुम्हाकं पब्बजितं नादासीति आदीनि वत्वा द्वे दासदारके भुजिस्से कत्वा थेरस्स सन्तिके पब्बाजेत्वा अन्तो गामतो यागुपत्तादीनि आहरित्वा थेरं उपट्ठहथाति पटियादेसि। यो वाक्य चाहिँ लामो छ है, लगभग 3 लाइन नै छ। त्यो टुक्रा टुक्रा गरेर हेरौँ हामी। कुटुम्बिकोपि विहारं गत्वा, त्यो कुटुम्बिक पनि अथवा चूलपाल पनि विहारमा गएर थेरं दिस्वा स्थविरलाई देखेर, हैन, स्थविरलाई भेटेर पादमूले परिवत्तन्तो रोदित्वा, पादमूलमा, स्थविरको पादमूलमा के भन्छ, निहुरेर, हैन, पल्टेर, रुएर भन्छ, इदं दिस्वा भन्ते, भन्ते, हैन, इदं दिस्वा यो देखेर, अहं म, तुम्हाकं पब्बजितुं नादासि, तपाईंलाई प्रव्रजित हुन अनुमति नदिएको हो, हैन, नदिएको हो भनेर, इति भनेर, आदीनि वत्वा इत्यादि कुराहरू भनेर, द्वे दासदारके दुईजना सेवक दास बच्चाहरूलाई भुजिस्से कत्वा, के भन्छ, भुजिस्से कत्वा भनेको फ्री गराएर भनेको है, मतलब छुट्काएर, हैन, दास भावबाट मुक्त गराएर थेरस्स सन्तिके स्थविर कहाँ नजिकै पब्बाजेत्वा प्रव्रजित गराएर अन्तो गामतो यागुपत्तादीनि आहरित्वा थेरं उपट्ठहथाति पटियादेसि। गाउँबाट, अन्तो गामतो भित्रै गाउँबाट यागु भात आदि ल्याएर स्थविरलाई उपस्थान सेवा गर भनेर चाहिँ पटियादेसि, सुम्पिदियो रे, जिम्मा दियो रे। सामनेरा वत्तपटिवत्तं कत्वा थेरं उपट्ठहिंसु रे। सामनेरहरू दुईजना पनि, अब दुईजना दास बच्चाहरू दुईजनालाई चाहिँ के गर्यो त, मुक्त गराएर चाहिँ, मुक्त दास भावले मुक्त गराएर चाहिँ स्थविरको नजिकै चाहिँ प्रव्रजित गरायो रे है। प्रव्रजित गराएर चाहिँ त्यो दुईजना सामनेरहरूले चाहिँ स्थविरलाई चाहिँ के त उपस्थान गर्नु भनेर चाहिँ जिम्मा दियो रे। ती सामनेरहरू दुईजनाले वत्तपटिवत्तं, वत्त प्रतिवत्त अथवा सेवा टहल कर्तव्य, गुरुप्रति गर्नुपर्ने कर्तव्यहरू कत्वा गरेर थेरं स्थविरलाई उपट्ठहिंसु उपस्थान सेवा टहल गरे। ल, हुन्छ, त्यसपछि यो अनुच्छेद अरू कसैले?
भन्ते, म ट्राई गर्छु।
हुन्छ।
अथेकदिवसं दिसावसिनो भिक्खू सत्कारं पसिस्ससामाति जेतवनं आगन्त्वा तथागतं वन्दित्वा असीति महाथेरे च वन्दित्वा विहारचारिकं चरन्ता चक्खुपालत्थ थेरस्स वसनठानं पत्वा। इदम्पि पसिस्सामाति सायं तदभिमुखा अहेसुं। तस्मिं खणे महामेघो उड्डति। ते इदानि अतिसाय्यन्हो मेघो च उट्ठित्तो पाटवत गन्त्वा पसिस्ससामाति निवतिंसु। देवो पठमयामं वसिस्सत्वा मज्झिमयामे विगतो। थेरो आरद्धविरयो अचिन्नं चक्कन्नमन्नो तस्मा। तस्मा पच्छिमयामे चक्रमण्णं ओत्तरि। तदा च पन नववुत्ताय भूमिया बहु इदगोप्पका उट्ठहिंसु। ते थेरे चक्रमण्णे येभुय्येन विभुञ्जिंसु। अन्तेवासिका थेरस्स चक्रमण्णठानं। कालस्स सेवन सम्मज्जिंसु। इतरे भिक्खू थेरस्स वसन्नठानं परिस्ससामीति। आगन्त्वा चक्कमन्ने मत्तपानके दिस्वा। को इमस्मिं चक्कमन्तीति पुच्छिंसु। अम्हाकं उप्पज्झायो भन्तेति। ते उज्झायिंसु वसत्थावुसो समणतस्स। कमं सच्चक्खुककाले पिपजित्वा निद्दायन्तो किञ्चि। अकत्वा इदानी चक्खुविकलकाले चक्कमामीति। एतक्के पानके मारेसि। अट्ठं करिस्सामीति अनट्ठं करोतीति।
भयो। अलिकति यो संयुक्त अक्षर अथवा जोडिएको अक्षर आउँदाखेरि गाह्रो रहेछ है।
हजुर भन्ते।
पस्सिस्सामाति, चङ्कमति, पस्सिस्सामाति, अनि यो चङ्कमनं, चङ्कमति, चङ्कमनट्ठानं, कालस्सेव है, उज्झायिंसु, यस्तो यस्तो अलिकति पढ्ने बानी भयो भने ठिक हुन्छ।
हजुर। ट्राई गरेको भन्ते।
हुन्छ, राम्रै छ, ठिकै छ है। ल, हुन्छ, हामी हेरौँ अब यो यसको अनुवाद। अथ एक दिवसं दिसावासिनो भिक्खू, त्यसपछि एक दिन दिशा विदिशामा, हैन, विभिन्न दिशामा वास गर्ने भिक्षुहरू सत्थारं पस्सिस्सामाति, पस्सिस्साम इति, शास्तालाई हेर्नेछु अथवा दर्शन गर्नेछौँ भनेर जेतवनं आगन्त्वा, जेतवनमा आएर तथागतं वन्दित्वा, तथागतलाई वन्दना गरेर अशीति महाथेरी च, 80 जना महास्थविरहरूलाई पनि वन्दित्वा वन्दना गरेर विहारचारिकं चरन्ता, विहार चारिका, हैन, विहारमा घुम्दा, चारिका चरन्ता गर्नुहुँदै गर्दा चक्खुपाल थेरस्स वसनट्ठानं पत्वा, चक्खुपाल स्थविरको बस्ने ठाउँ, हैन, बास गर्ने ठाउँमा पुगेर इदम्पि पस्सिस्साम इति, यो पनि हेरौँ अथवा हेर्नेछौँ भनेर सायं तदभिमुखा अहेसुं, के त, साँझमा त्यतातिर गयो रे। तस्मिं खणे महामेघो उट्ठहि, त्यस क्षणमा चाहिँ महामेघो, महामेघो भनेको ठुलो बादल, मेघ भनेको बादल है, ठुलो बादल चाहिँ उट्ठहि उठेर आयो रे। ते इदानी अतिसायह्नो मेघो च उट्ठितो पातोव गन्त्वा पस्सिस्सामाति निवत्तिंसु। ते भनेको उहाँहरू, हैन, इदानी अतिसायह्नो, अहिले धेरै साँझको समय भइसकेको छ। मेघो च उट्ठितो, बादल पनि उठिसकेको छ। पातोव बिहान नै गन्त्वा गएर पस्सिस्साम, हैन, हेर्नेछौँ भनेर चाहिँ निवत्तिंसु, यता फर्किनु भयो रे, बस्नुभयो अथवा रोक्नुभयो। देवो पठमयामं वस्सित्वा मज्झिमयामे विगतो। देवो भनेको यो वर्षा हो है। देवो भनेको यो के भन्छ, वर्षा, हैन। प्रथम याम पानी पर्नुलाई देवो पनि भनिने है। देवो पठमयामं वस्सित्वा, यो वर्षा चाहिँ प्रथम याममा, प्रथम याम भनेको रातको समय हो है, रातको प्रथम प्रहर। यो के भन्छ, वर्षा अथवा पानी चाहिँ पहिलो प्रहरमा चाहिँ परेर मध्यमयामे विगतो, के भन्छ, बिचको अथवा मध्यम याममा चाहिँ के भन्छ, रोक्यो रे। अनि थेरो आरद्धवीरियो आचिन्नचङ्कमनो। थेरो भनेको चक्खुपाल अथवा महापाल है, पालित।
स्थविर चाहिँ आरब्धवीर्यो, के भन्छ, धेरै उत्साहित, हैन, धेरै वीर्य भएको, आचिन्न चङ्कमणो, हैन, चङ्क्रमण गर्ने बानी भएको हुनुहुन्थ्यो रे। तस्मा पच्छिमयामे चङ्कमणं ओतरि, त्यसकारण चाहिँ पश्चिम याममा, अन्तिम याममा, रातको अन्तिम याममा चाहिँ चङ्क्रमण गर्नको लागि चाहिँ के गर्नुभयो त? झर्नुभयो रे है, चङ्क्रमण गर्ने ठाउँमा झर्नुभयो, आउनुभयो रे। पहिलो प्रहरमा पानी पर्यो रातको, दोस्रो प्रहरमा पानी रोक्यो, तेस्रो प्रहरमा चाहिँ अथवा अन्तिम प्रहरमा चाहिँ स्थविरले चाहिँ के त चङ्क्रमण गर्न आउनुभयो रे। तदा च पन नववुट्ठाय भूमिया बहु इन्दगोपका उट्ठहिंसु। त्यस बेला, तदा त्यस बेला, नववुट्ठाय भूमिया पानी, हैन, पानी परेकोले भुइँमा बहु इन्दगोपका उट्ठहिंसु, के भन्छ, धेरै यो कमिलाहरू, इन्दगोपका भने कमिला, कमिलाहरू चाहिँ के त उठेर आएको थियो अथवा निस्किए रे। ते थेरे चङ्कमन्ते येभुय्येन विपज्जिंसु। ते भनेको ती कमिलाहरू, थेरे चङ्कमन्ते स्थविर चङ्क्रमण गर्नुहुँदा अथवा गर्दा येभुय्येन विपज्जिंसु, के भन्छ, चङ्क्रमण गर्ने बेलामा चाहिँ धेरै चाहिँ कुल्चिए। अन्तेवासिका थेरस्स चङ्कमणट्ठानं कालस्येव न सम्मज्जिंसु। अन्तेवासिकहरू पनि, अन्तेवासिक भन्नाले उपाध्यायको शिष्यलाई अन्तेवासिक भनेर भन्छ है। अनि आचार्यको शिष्य, सरी, आचार्यको शिष्यलाई अन्तेवासिक भनेर भन्छ, उपाध्यायको शिष्यलाई चाहिँ सद्धिविहारिक भनेर भन्छ। सद्धिविहारिकको गुरुलाई चाहिँ उपाध्याय भनेर भन्छ, अन्तेवासीको गुरुलाई चाहिँ आचार्य भनेर भन्छ। यो पनि थाहा पाइराख्नको लागि मैले थोरै भनिदिएँ है। अनि अन्तेवासिका थेरस्स चङ्कमणट्ठानं कालस्येव न सम्मज्जिंसु। अन्तेवासिका भन्नाले शिष्यहरू, अन्तेवासी शिष्यहरूले थेरस्स चङ्कमणट्ठानं स्थविरले चङ्क्रमण गर्ने ठाउँ कालस्येव समयमा नै न सम्मज्जिंसु बढारेन रे, सफा गरेन, हैन, बढारेन रे। इतरे भिक्खु, ती भिक्षुहरू, हैन, अरू भिक्षुहरू थेरस्स वसनट्ठानं पस्सिस्साम इति आगन्त्वा चङ्कमणे मतपाणके दिस्वा को इमस्मिं चङ्कमतीति पुच्छिंसु। त्यो हिजो आएका भिक्षुहरूले चाहिँ त्यहीँ बसेको थियो नि, हैन, स्थविर बस्ने ठाउँमा आएर हेर्नेछु भनेर आएर चङ्कमणे चङ्क्रमण गर्ने ठाउँमा चाहिँ मतपाणके दिस्वा, हैन, कुल्चेर मरेका धेरै प्राणीहरूलाई देखेर को इमस्मिं चङ्कमति इति पुच्छिंसु, यहाँ कसले चङ्क्रमण गरेको भनेर चाहिँ, यहाँ चङ्क्रमण गर्ने को हो भनेर चाहिँ पुच्छिंसु सोधे रे। अम्हाकं उपाध्यायो भन्ते इति, भन्ते हाम्रो उपाध्याय हो भनेर भन्नुहुन्छ। ते उज्झायिंसु, ती भिक्षुहरूले चाहिँ उज्झायिंसु, के भन्छ, निन्दा गरे, हैन, गाली गरे। पस्सथ आवुसो, आवुसोहरू हेर, आवुसो हेर, समणस्स कम्मं, श्रमणको काम हेर। सचक्खुककाले निपज्जित्वा निद्दायन्तो किञ्चि अकत्वा इदानी चक्खुविकलकाले चङ्कमामीति एत्तके पाणके मारेसि अत्थं करिस्सामीति अनत्थं करोतीति। हैन, के भन्नुभयो त? सचक्खुककाले, आँखा भएको बेलामा, हैन, निपज्जित्वा लेटेर, निद्दायन्तो सुतेको, किञ्चि अकत्वा सुतेर, किञ्चि अकत्वा केही नगरिकन, इदानी अहिले, चक्खुविकलकाले आँखा नदेखेको बेलामा, चङ्कमामीति चङ्क्रमण गर्नेछु भनेर एत्तके पाणे मारेसि यति धेरै चाहिँ प्राणीहरूको चाहिँ के अरे मारे। अत्थं करिस्सामीति अनत्थं करोति, अर्थ गर्नेछु, अर्थहित हुने काम गर्नेछु भनेर चाहिँ अनर्थ काम गर्यो भनेर चाहिँ ती भिक्षुहरूले चक्खुपाल बुद्धे।
चाहिँ भन्नुहुन्छ, सामनेरहरूलाई भन्नुहुन्छ, दुईजना सामनेरहरू। ल, त्यसपछि यहाँ पुग्यो है। यहाँसम्म बुझिराख्नु भएको छ नि है? कि एकदमै स्लो भयो? हुन्छ, आज पनि अब 7 बज्नलाई 2 मिनट मात्रै बाँकी छ, होइन? आज नबुझेको ठाउँ अथवा तपाईँहरूलाई कस्तो लागिरहेको छ, होइन, के सोध्नु छ भने चाहिँ सोध्न सक्नुहुन्छ।
भन्ते, साधु, साधु।
हजुर, त्यस्तो केही सोध्नु छ अथवा?
साधु, साधु।